I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, स्वागत छ तपाईँहरूलाई चाहिँ ब्लगमा। आज चाहिँ छु म ट्विन्स कपलको किचनमा अनि आज फेरि पनि म खुट्टी सुप बनाउन गइरहेको छु होइन, किनभने अब हाम्रो दिदीलाई चाहिँ तातो तातो सुप खुवाएर हस्पिटल दौडाउने बेला भइसकेको छ। आज चाहिँ हस्पिटल चेकअप गरेर आउनु भएको छ। आज बेलुकासम्म नत्र भोलि, आज बेलुकासम्म गाह्रो भयो भने आउनु, नत्र भोलि बिहान 9 बजे आउनु भने होइन। सो त्यही भएर आज चाहिँ तातो तातो सुप खुवाएर तगडा बनाएर पठाउनु छ है। अब चाहिँ फाइनली सुधार सिकेको नि एडमिट हुने बेला भयो। हामी चाहिँ धेरै दिन अगाडिदेखि पुरै एडमिट हुने हो कि के हुने हो भनेर तर्सेर बसिरहेको थियौँ। अब चाहिँ सो घडी आ गया, इन्तजार की घडी आ गया होइन। यस्तो सम्मान कहाँ छ? सो त्यही नै हो। अब चाहिँ हामीले चाहिँ आज रातभरि हो जति सेवा गर्नु छ होइन। त्यसपछि चाहिँ हस्पिटल पुगेपछि अब के हुन्छ, त्यसपछि चाहिँ हस्पिटलको भागहरू तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेलाई चाहिँ हामी घरमा छौँ।
गेडागुडी ढिलाइरहेको छ साथीहरू, गेडागुडी लिएर खुवाउनु पर्यो।
सबैलाई भेनाजुलाई पनि चिया लगाइदिनु पऱ्यो, हुनेवाला छोरीको बाउलाई। अहिले चेकअप गर्दा पनि आछि चिया 2 कप मात्रै भएछ त यार।
नुन कति थोरै भने मैले खानु मिलेको थिएँ, अन्त फेरि थप्नु पर्ने।
खानु त उ त्यो खानु न सक्नुहुन्छ।
ए खानु त। अब कोही छैन घरमा, दिदीभाइ नै हो खट्ने भाइ। अब त अब जाँदा बस्ने दिन पनि आयो हस्पिटलमा फेरि।
सकेसम्म नर्मलै हुने छाँटकाट देखिरहेको छु दिदीको चाहिँ। त्यही नै हो गाइस, नर्मल
मैले सुरुमै डक्टरले अपरेसन हुन्छ होला तपाईँको त भन्दै थियो, नहुँदा अपरेसनै भएन चाहिँ कागज चाहिँ नर्मलै हुन्छ जस्तो भइरहेको। सकेसम्म नर्मलै भएको राम्रो है, किनभने आफू उठेर यताउता त मतलब केही गर्न नसके पनि आफ्नो बेबीको लागि केही त गर्न सकिन्छ नि त होइन। उठ्न बस्न चल्नै मिल्दैन हौ, जस एक हप्तासम्म त गाह्रै हुन्छ कि उठ्नु। यो भाइले काम चाहिँ गर्छ, हेर्नु न त साथीहरू भर्खरको केटाहरूले काम चाहिँ काम नगर्ने गर्छ गर्नु चाहिँ, तर केटीले जस्तो चाहिँ बेवारी टाइपको चाहिँ गर्दैन कि।
एक्साइटमेन्ट हो कि एक्साइटमेन्ट you know. अरे यहाँ आत्तिएर गइरहेको छु नि त एक्साइटमेन्ट भएर। चक्कु कहाँ छ यार?
ऊ त्यहाँ
सो गाइस, अहिले चाहिँ म खुट्टीको लागि सामानहरू रेडी गर्दैछु होइन। चाँडो चाँडो खुट्टीको सुप बनाएर दिदीलाई दिनु छु।
दिइहाल्छ फेरि उसलाई सुप बनाइदिउँ भने किन यति आधी हो, यति मात्रै भयो।
ल खै कति के केलाई
यो सुपलाई।
सुप बनाउनु तपाईँ?
होइन, अन्डा सुप बनाइदिनु रे पहिला, म बनाइदिन्छु।
के हो यो अन्डा सुप भन्दाखेरि? चिया नखाने?
फुर्सदै होइन, त्यसलाई बनाइदिइहाल्नु पऱ्यो भनेर।
अहिले त धेरै हतारिनु पर्दैन।
टाइम नहीं है मेरे पास।
हस्पिटल लैसकेपछि केही खान दिँदैन होइन?
होइन, नर्मललाई त दिन्छ, मैले चाहिँ खाना नहुने चाहिँ
मलाई एक थोपा भए पनि पानी दिएन भाइ भन्दै रुइरहेको थियो।
घाँटी प्याक प्याक भएर
प्यालाहरू मर्न लागिसक्यो, एक बिर्को भयो भने पानी ल्याएर दियो।
म त घटघट पानी खानु पाएन हुन्छ जस्तो लाग्यो, केही खानु नदिने जस्तो
अहिले त व्यवहार रिसे जस्तो ल्याएर छोडिदिएको थियो होइन रिसेप्सनमा।
मलाई त हो साथीहरू।
कहाँ उता वार्डमा पनि लानु नदिने यार, त्यहीँ छोडिदिनु, त्यहीँ राख्नु, एकछिन एकछिन त्यहीँ राख्नु न भन्दै कराउने।
खोइ रातभरि तिरायो कस्तो के भन्नु,
चिसोमा पुरै कामेर बसिरहेको मान्छे।
खै चाहिँ होइन, पछि फेरि त्यो नर्सहरूले कराइरहेको थियो नि त नि बाहिर त्योहरूले त्यत्रो वार्ड बनाउनु उहाँहरूले कोठा लिनु के भन्छ रुम लिनु भएको रहेछ, रुममै राख्नु दिनुपर्छ, किन बाहिर राखेको चिसो हुन्छ भनेर कराइरहेको थियो। मान्छेहरू पनि अजिब अजिब छ नि। अब आफूले पैसा तिरेर रुम लिइसकेपछि त रुममै राख्नु दिए भए पनि हुन्थ्यो। यही पापको लागि चाहिँ मान्छेहरू सब अजिब अजिबको छ नि
माया लगाएर आइरहेको थियो जे होस्।
त्यो खालि छोरा रोग मात्र आवाज सुनिदिन्छ हो कानमा के भयो।
अनि त्यो कानमै रिङटोनै छापिसकेको छ अनि त्यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्डाको सुप बन्दैछ हाम्रो दिव्या म्याडमको हातबाट।
खाने पनि फुर्सद छैन है, के भन्नु।
फुर्सद छैन भन्दा पनि दुई कप चिया आइसक्यो यार।
दुई कप चाहिँ खाने।
अनि हाम्रो यहाँ गेडागुडीको पनि सुप बनाउन जाँदैछौँ है। कुट्टी छ यता,
त्यो त ज्वानो यार, ज्वानो के भयो?
ज्वानो त्यो डब्बामा होला नि,
पुरै ज्वानो हाल्नु। हाम्रो घरमा भाँडाकुँडा सामान चाहिँ कति धेरै हो बाबा।
सब लगाएर फालिदिउँ न।
कसम यति रिस उठ्छ कि मैले सामान देखेर रिस उठ्छ, कहिले टाढाको लिएर फालिदिनु जस्तो रिस उठ्छ।
यो मान्छेलाई चाहिँ सामान देखेर पनि रिस उठ्छ, बुढा देखेर पनि रिस उठ्छ, छोरा देखेर पनि रिस उठ्छ यार, सबजना देखेर रिस उठ्छ यार। मदेखि झन् कति रिस उठ्छ होला।
गाउँमा त नचाहिने सामान सब रिस उठ्यो अरे, खोल्सामा फालिन्थ्यो।
बुवाले फेरि टिपेर ल्याउनु
बाउ फेरि टिपेर ल्याउनु भगवान्।
आयो, बुवा र मम्मी चाहिँ टिप्दै ल्याउने, छोरी चाहिँ लगाएर फालिदिने।
ला भाइ कपै छैन यार, फेरि के गर्ने भाइ।
बचपन का याद भी बहुत अच्छा था। यसमै हालिदिनु हुन्छ।
न यसमा हालिदिन्छु, माया बढ्छ।
बट मलाई माया बढाउनु छैन, घटाउनु छ मलाई।
छैन त कपै होइन, अप्ठ्यारो
जसले मेरो जुठो खान्छ त्यसैले को जुठो म खान्छु, मेरो जुठो नखानेको म नि खाँदिनँ। यो मेरो जिन्दगीको रुल्स हो।
अप्ठ्यारो होला नि त त्यो चाहिँ।
यस्तोमा कस्तो मजा आउँछ चिया खानु। चिनी त हाल्यो नि, हालिदिउँ तपाईँलाई?
छ
अहिले त यस्तो तातो भाँडा पनि तातो नलाग्दो रहेछ जाडोले, तातो भाँडा पनि तातो नलाग्दो रहेछ कि जाडोले। यो घिउ चाहिँ हाम्रो प्योर भारदेवको लोकल घिउ, कस्तो डेन्जर बास्ना आउँछ यार। काव्या दिदीलाई नि खतरा मन पऱ्यो रे यो घिउ चाहिँ,
घिउ हानेर बाँड्दै गएर उता घरको चाहिँ साह्रै मनपर्छ मलाई।
बास्ना पनि खतरा हरहर आउँछ कि। म चाहिँ तपाईँहरूलाई हाम्रो हुनेवाला सुत्केरी होइन, हुनेवाला कि भइसक्यो सुत्केरी भने प्रेग्नेन्ट हो कि के हो?
बेबी भइसक्यो।
बेबी भइसक्यो सुत्केरी भन्छ, अनि प्रेग्नेन्टलाई चाहिँ के भन्छ?
अँ त्यो टाउको।
गर्भावस्था।
अँ
ए हाम्रो अपकमिङ नयाँ सुत्केरी हुन जाने हाम्रो सुत्केरीलाई देखाउन गइरहेको छु होइन, के गरिरहनु भएको भनेर। अस्ति मैले बनाएको सुप खतरा थियो नि खुट्टाको।
खुट्टाको अन्त बनाउनु फेरि
अँ म फेरि मुडी व्यक्ति हो कि, फेरि कतिखेर मिठो बन्छ कतिखेर नमिठो बन्छ थाहा छैन। अस्ति त खतरा आएको थियो सिरियसली यार, दुई वर्ष खाएँ मैले। हामीलाई त अनि हामी तिनजनालाई त अनि बिहान बेलुका खाएर पनि नसकेको त,
कति धेरै बनाएको अनि
दुईवटा खुट्टा बनाएको।
यत्रो धेरै भाँडा छ है, त्यो चाहियो त्यत्रो भाँडा पनि।
अन्डाको सुप बनाउनु चाहिँ मलाई आउँदैन होइन, त्यो पनि सिकिरहनु पऱ्यो।
भोलि पर्सि आफ्नै बुढीलाई बनाएर खुवाउन काम लाग्छ होइन।
के छन् भाइ, सिम्पल छ। अन्डा ज्वानो थोरै हाल्ने, घिउ हाल्ने, अनि त्यसपछि प्याज लसुन काटेर हाल्ने, अनि अन्डा मजाले भुट्ने, फेरि यो थोरै पिठो हालेर भुट्ने, यसमा पानी हालिदिने।
सक्यो। चाउचाउमा झोल हाले जस्तै पो रहेछ त।
इजी छ।
सो साथीहरू, छिट्टो मिठो हाम्रो अन्डाको सुप चाहिँ बन्दैछ, बनि नै सक्यो। यहाँ चाहिँ हाम्रो खुट्टा, यहाँ हुनुहुन्छ हाम्रो खन्चुवा,
बिहान त्यो
यहाँ हुनुहुन्छ हुनेवाला छोरीको बाउ,
खोइ लास्टमा फुक्याउने हो कि अझैसम्म नि दोधारै हुँदो रहेछ।
मक्ख हुनुहुन्छ।
अब आज पनि भिडियो एक्सरे गरेको, आज भिडियो एक्सरे गर्दा पनि कन्फ्युजै भइरहेको, सोध्नु सोध्नु खोजेको थिएँ, आओस् भनेर सोधिनँ।
त्यो झापड त्यो डक्टरले
ए भोलि आफै हेर्नु।
खोइ सोध्नु त अब हामी जहाँ पनि एक सोचिदिन्छु भिडियो खिच्ने बेलामा। भिडियो खिच्नु चाहिँ हामी चाहिँ यस्तो यस्तो हो भिडियो खिच्छौँ भनेको होइन, ठिकै छ पछि खिच्नु न है भनेपछि आफूले बुझ्नु पऱ्यो होइन, त्यो भएपछि चाहिँ सोधिनँ होस् भनेर सोधिनँ, ठिकै छ,
ठिकै छ।
राम्रै हुन्छ, राम्रै हुन्छ।
हाम्रो उहाँ छोरीको बाउ चाहिँ मजाले खुसी भएर बसिरहनु भएको छ, राम्रो हुन्छ भन्दै छोरीको बाउ।
जानु तपाईँहरू भात खानु नि त।
लगिदिनु नि त तपाईँको प्रिय दिदीलाई।
पाउनु भएको थियो? सुप रेडी भयो भन्दै थियो।
उठिरहेको छ भन्नु न।
अन्डा सुप। ए यहाँ थियो।
खाऊ खाऊ भयो, उठिने।
अघि दिएको नहानी भन्नुभयो नि। उठिरह अरे बोलाउनु। पुतुतुतु धुवा निस्क्यो उता खुट्टाबाट।
200 बसाले साथीहरू ल
मेथी नि पड्काउनु पर्छ अरे,
थोरै ज्वानो हाल्दै।
तेजपत्ता पनि हाल्नु न, बास्ना आउँछ नि।
साथीहरू पुरै।
एकचोटि कायन्सको डेलिभरी हुने बेला के विकल भेनाजु र मैले होइन कफी चिया बनाएको होइन, दुईजना थकित भएको थियो, यता दोर्काताको लामो बाटो थियो नि त, अनि थकित भएर अनि बिर्सेछ भने चिया मसालेको डढेर त पुरै घरै अँध्यारो न अँध्यारो भएर भाँडै पुरै पालै परिरहेको के
ए अँ भाँडा फाल्दै क्या।
होइन, मस्कायो नि भिजाएर राखेर, तर फालिदियो क्यारे त्यो त।
अँ त्यो फाल्दै खाइदियो।
ए कालो न कालो भएर घरै अँध्यारो भइरहेको अरे, डर लागेर। अझ माथिको आन्टीले पो आएर भनेको त के भयो के डढ्यो भन्ने। सो यो चाहिँ सस्ता मस्ता टिकाउवाला सुप। चाख्नु न एक चम्चा, तपाईँ पनि सुत्केरी नै त हो नि। ओ डढ्यो।
हामीले भिजाएको फेरि यति आवाज आउनु हुँदैन हौ, जुरुक्कै उठ्दैन हौ। दाँत पुकाएर पनि सुतेको नसुतेको। पिसाब पनि के छ होला।
तिमी रोथ्यौ?
रोएर पुरै आँसु त तररै आँसु खोलै बग्न थालिसक्यो।
ए आँसु पनि आएको थियो?
अब भोलि 9 बजे आइपुग्नु भने पुग्यो
के भन्छ सुन्दै सुन्दै तिमीहरूको कानमा चाहिँ देखेछ त के हो?
कहाँ कहाँ पूर्णिमाको जुन, कहाँ औँसीको रात यार, कसको छोरा हो?
मान्छेको यहाँनिर फुर्सद मुख धुने।
आ भाइ, तिम्रो आमाको नाम दिव्या श्रेष्ठ हो?
अब बच्चाको चाक धुँदै ठिक छ, मुख पनि धुन पुग्छ के गर्नु त।
कति आउनु मन लागिरहेको थियो अस्तिदेखिको। कतिले भन्छ ए आउने होइन भन्छन्, कतिले जाने होइन छोरीको सुत्केरी जाने होला नि त भन्छन्, कति यहीँ गाउँको मान्छेले पनि त्यहीँको मान्छेहरूले पनि। अनि अब मलाई जाने मन त कति थियो कति थियो नि, अब नजिकै छैन, टाढा छ, जाडोको काल छ त्यस्तै, मध्य जाडो पनि लागिसक्यो। अनि भयो त, कस्तो के छ त? म अब अहिले आउनुलाई नपाए पनि अलिक पछि चाहिँ आउँला, अब अहिले त आउनु मैले सकिनँ। आउने मन त धेरै थियो, मैले भन्नुभन्दा अगाडि मलाई नै आउनु मन धेरै मन थियो, के गर्ने गाह्रो छ मलाई पनि, बेला बेला बुवालाई सन्चो हुँदैन, म एक्लै फुत्त निस्केर हिँड्न पाउँदिनँ,
नरु न, टच के रुरा त
हो के गर्नु,
नरु न बेटा, नरु न। त्यहाँ मामु रुइरहनु भएको छ हेर न।
धेरै आउनु मन थियो,
के गर्नु, यस्तो बेला त्यस्तै हो कि अब चित्त दुख्छ सानो सानो।
हामी छौँ नि, टेन्सन नलिनु न, यत्रो छ त घरभरि,
बुवालाई यसो खानासाना बनाएर दिने मान्छे हुँदैन, बुवाहरूको छोरा बुहारी पनि जाने होइन, छोरी वर्ष पनि जाने होइन, बुवालाई खाना बनाएर दिने मान्छे हुँदैनन्। अनि म कसै गरी म एक्लै भए त म फुत्त आउने थिएँ। भाइ बहिनीहरू छन्, यसो स्याहार्ने यताउता जाने, भाइले त त्यहाँ अब स्याहार्ने कुरा त के पकाइतुलाएर खाना त दिन्छ, अब स्याहार्नु भने भाइ छ, साथै छ भाइ, अरू नभए पनि भाइ त छ।
अँ, हामी छँदैछौँ त।
अब उता त नभए भाउजूहरूलाई बोलाउनु, बहिनी छ, अब के गर्ने, म आउनु नपाए पनि छन् नि त।
ए नरु न, यस्तो बेला रुनु हुँदैन भयो।
त्यतिखेर धेरै गाह्रो पर्यो, त्यतिखेर हो चाहिने मान्छे चाहिने बेला त त्यतिखेर हो नि। त्यतिखेर मलाई आउनु त कति मन थियो,
म गइहाल्छु, मैले भ्याएन भने भाइले गरिहाल्छ।
होला
हामीहरू छौँ नि। अब
भाइ बहिनीहरू छ,
मम्मीलाई पनि अब कि त बुवालाई लिएर आउनु पऱ्यो, झन् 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 थपिन्छ, झन् गाह्रो हुन्छ।
अँ, आफूलाई झन् गाह्रो।
अब यस्तै त हो नि,
यसो भयो। दाइलाई पनि फोन गरेर चाहिँ यसो भाउजूलाई पठाइदिनु भन्यो भने त भाउजूले स्याहार सुसार यताउता मालिस गर्नु ओर्नु यताउता गर्ने थियो, त्यसले गर्ने थियो ठुलो भाउजूलाई। त्यो पनि त्यही त हो नि, छोराहरूलाई खाना बनाएर पठाइदिनु भन्यो, स्कुल दाइ बस्दैन घरमा।
अँ, त्यही त हो नि, अब सबै
टेन्सन नलिनु न, अब भएको जति छौँ त्यति मिलेर गरौँला, दुःख सुख यस्तै त हो नि।
नमान, मम्मी आएन भनेर दुःख नमान, त्यस्तै हो।
ए नरु कस्तो हिलाइ उठेछ। हामी छौँ भनिरहेको छु त।
भाइ छ, बहिनी छ, भाइले त भात हेरिदिन्छ, बहिनी छ स्याहार्नु जाने,
त्यहाँ खुट्टीको रस बनाइदिएको छ, खुट्टीको रस खा। के गरौँ, यस्तै छ दुखी आत्मा।
त्यस्तै हो, दुःख नमान्ने, मम्मी आएन भनेर के ज्वाइँहरू हुनुहुन्छ, ज्वाइँहरू अरू जस्तो रङता हेरेर बस्ने खालको ज्वाइँहरू हुनुहुन्न, ज्वाइँहरू ठिक हुनुहुन्छ। के गर्नुपर्छ हुने कुरो छोरा मान्छे हुनु मात्रै हो, ज्वाइँहरूलाई सबै थाहा छ, ज्वाइँहरूले गरिहाल्नुहुन्छ। भाइ छ, बहिनी छ।
सो गाइज, दिदी चाहिँ एकदम इमोसनल भइरहनु भएको थियो मम्मीको कुरा सुनेर। म सायद मम्मीको याद आयो होला, अब गाह्रो साह्रो पर्दा सबले सम्झिने आमा बाउ त हो नि होइन। अनि त्यही नै हो, अब यस्तो अवस्थामा याद आउँछ होला, मन आत्तिरहेको होला होइन। अनि मम्मी आउनु भएको भए सायद धेरै नै सजिलो पनि हुन्थ्यो होला, तर मम्मीको अवस्था अहिले ठिक छैन। मम्मीको भन्दा पनि ड्याडीको ठिक छैन, अनि ड्याडीको लागि भए पनि मम्मी बस्नु नै पर्छ। अब मम्मी ड्याडी नै आउनुभयो भने फेरि ड्याडीलाई नै हेर्नु परिरहन्छ होइन, त्यो भएर पनि अहिले अलिक गाह्रै छ। केही छैन, मम्मी नभए पनि हामी छौँ, दाजुभाइ दिदीबहिनी छौँ। यता चाहिँ हाम्रो सुप पाक्दैछ। सो त्यही नै हो, हामीहरू छौँ सबजना मिलेर एकअर्कालाई साथ दिएर दिदीलाई अब गाह्रो साह्रो जस्तोसुकै अवस्थामा पनि हामीले हेर्नेछौँ भनेर हामी चाहिँ दिदीलाई सम्झाइरहेको छौँ। अब यो अवस्थामा अब मन आत्तिन्छ, आमा बाउसँगै हुँदाखेरि मन हल्का हुन्थ्यो होला सायद, तर मम्मी आउनु पाए पनि भएन। अनि दिदी पनि एकदम इमोसनल भइरहनु भएको थियो मम्मीसँग बोलेर। अनि यो अवस्थामा इमोसनल हुनु, रुनु, मन चित्त दुखाउनु त राम्रो होइन। बिचरा प्रेग्नेन्ट हुँदाखेरि अब आमा रुँदाखेरि पेटको बच्चा पनि रुन्छ भन्ने सुनेको थिएँ। अब त्यही हो, दिदीलाई चाहिँ हामी सम्हाल्ने कोसिस गर्दैछौँ, सान्त्वना हौसला दिँदैछौँ, फकाएर हँसाएर राख्ने कोसिस गर्दैछौँ होइन। सो गाइज, यो अहिलेको अवस्थामा चाहिँ हजुरहरूले पनि कमेन्ट गरेर राम्रो राम्रो कमेन्ट गरेर दिदीलाई चाहिँ साथ सपोर्ट हौसला दिने काम गरिदिनु होला। अहिले भनेको दिदीको मन आत्तिरहेको छ होइन, त्यही नै हो। अनि सबैलाई thank you so much. तपाईँहरू धेरैले माया देखाउनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ होइन। यस्तै माया साथ सपोर्ट सधैँ रहिरहोस्, हामी पनि एकदम हृदयदेखि नै आभारी छौँ होइन। अनि अब भोलिको दिनबाट हस्पिटलको भ्लगहरू पनि आउनेछ, किनभने भोलि एडमिट हुनु नै पर्नेछ। अब रातभरिमा सुत्केरी व्यथा लाग्यो भने लाग्यो, लागेन भने चाहिँ भोलि चाहिँ एडमिट गर्ने भनेर बसेका छौँ हामी चाहिँ। सो त्यही नै हो, अहिले चाहिँ हाम्रो सुपहरू दिनेछौँ दिदीलाई। अब अहिले नै हो सुपहरू खुवाउने, तागतिलो बनाउने, अनि दिदीलाई चाहिँ अलिकति भोलिसम्मको लागि एनर्जी होस् भनेर तागतिलो सुपहरू झोलहरू बनाएर खुवाउँदैछौँ। सो त्यही नै हो, चेत भ्लग कन्टिन्यू हेर्दै गर्नुहोला, के के हुनेछ, कस्तो कस्तो हुनेछ, तपाईँलाई हरेक पल पलको अपडेटहरू दिँदैछौँ, भ्लगमा भन्ने नै छौँ। सो अहिलेलाई चाहिँ छुटौँ, फेरि नेक्स्ट भ्लगमा हजुरहरूसँग पुनः भेट्नेछ। So bye bye, see you again.